हजुरहरू सबैजनामा। आजभोलि मलाई यो सोसियल मिडिया खोल्नै एकदमै मनै पर्नु छोड्यो क्या, मन पर्नै छोड्यो। सोसियल मिडिया खोल्यो कि फल्नाले कुटाइ खायो, ढिस्काले कुटाइ खायो, हैन? आज मात्रै आशिष राईज्यू, जो एउटा ड्राइभर चालक दाजु हुनुहुन्छ है, मसँग एकदम राम्रो हुनुहुन्छ। उहाँ जुनै पार्टीको होस्, तर उहाँ एउटा सिक्किमे हो। अनि उहाँमाथि जुन एउटा प्राणघातक हमला भएको छ, त्यसलाई म घोर विरोध गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। अनि सिक्किम पुलिसलाई 10 औँला जोडेर उहाँलाई न्याय दिनुपर्छ भन्ने पक्षमा तपाईँहरूले न्याय दिनुहुन्छ। हामी पुरा विश्वास छ, तपाईँहरूले हामीलाई उहाँलाई न्याय दिनुहुन्छ भनेर पुरा विश्वास छ। अनि विशेष गरेर आजको यो भिडियो मार्फत सिक्किमको युवाहरूलाई विशेष गरेर यो भिडियो मार्फत म एउटा कुरा बताउन चाहन्छु है। आज तपाईँ हामीले सुनेको छौँ सिङ्गापुर है, एउटा टेमासेक, एउटा मच्छर घारी भनेर मलेसियाले छोडेको राज्यलाई आज एउटा युवाले तपाईँको नेतृत्व गर्दाखेरि कहाँदेखि कहाँ पुग्यो। आज थर्ड हाइएस्ट जिडिपीमा चल्ने एउटा राष्ट्रिय भयो सिङ्गापुर, एउटा मच्छर घारी भनेर छोडेको। आज युवाको सोच त्यस्तो कुरामा प्रयोग हुनुपर्ने, देश बनाउनुको निम्ति प्रयोग हुनुपर्ने, तर तपाईँ हाम्रो सोच खालि आज मान्छे कुट्नु, मान्छेलाई ढुङ्गा हान्नको निम्ति प्रयोग हुँदैछौँ हामी। यो तपाईँ हामीले सोच्नुपर्छ। अनि जसले पनि आज यस्तो दुष्कर्म गर्ने काम, मान्छे कुट्ने काम गर्नुहुँदैछ, अब फल्ना पार्टी, फल्ना पार्टी भनेर लाई त हुँदैछ, तर हामी एक्ज्याक्ट भन्न सक्दैनौँ कसले गरेको। हामी यो जिम्मा हामी सिक्किम पुलिसलाई दिन चाहन्छौँ। तपाईँहरूप्रति हाम्रो पुरा विश्वास छ, तपाईँहरूले यस विषयमा छानबिन गर्नुहुन्छ अनि दोषीलाई पक्का पनि सजाय दिनुहुन्छ होला भन्ने हाम्रो आशा छ, विश्वास छ है। अनि युवाहरू विशेष गरेर जसले जहाँ पनि हामी सुन्छौँ युवाहरूले कुटेको, ए, पाँच छजना केटाहरू आयो। तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, जसले पनि यस्तो काम गर्नुहुँदैछ है, तपाईँ पनि भोलि पर्सि एक दिन न एक दिन बाउ पक्का हुन्छ, पक्का हुन्छ। अनि तपाईँको छोरालाई कसैले यसरी एट्याक गर्दा तपाईँको मन त्यति बेला कस्तो हुँदो रहेछ, एकखेप सोच्नुहोस् त, छातीमा हात राखेर सोच्नुहोस् त, आज आशिष राईको आमा बाबालाई कस्तो भएको होला है, कस्तो भएको होला? तपाईँ हामीले एकखेप मनन चिन्तन गर्नुहोस्। अब मै पनि अब धेरैवटा अन्याय अत्याचारको विरोधमा भिडियोहरू बनाउने गर्छ। अब हामी त मर्नसँग डराउँदैन, हामी त कफन बाँधेर आएको हो। हामी अन्याय अत्याचारको विरोधमा लड्नुको निम्ति कफन बाँधेर आएको, तर हाम्रो आमा बाबालाई कति टेन्सन हुन्छ। आज हाम्रो सिक्किम आज कुन चाहिँ ट्र्याकमा जाँदैछ, कुन चाहिँ दिशामा जाँदैछ, यो एकदमै चिन्ताजनक विषय छ। आज हाम्रो सिक्किमको मान्छेको ह्युमेनिटिज, मानवता कतातिर जाँदैछ है, कतातिर जान्छ होला? आशिष राई जुनै पार्टीको होला, एउटा पार्टीको उहाँलाई संविधानले दिएको अधिकारले गर्दा उहाँ एउटा पार्टीमा हुनुहुन्छ होला, तर पार्टीभन्दा ठुलो हाम्रो सिक्किम ठुलो हो नि त। आज आशिष राई कुनै पनि पार्टीको हुनुभन्दा पहिला उहाँ सिक्किमे हो नि त। आज सिक्किमे हामी एकअर्कामा लडाइँ झगडा गरेर एउटा सानो राज्य, 7 लाख पपुलेसन पनि छैनौँ हामी। आज जोरथाङमा भेटेको मान्छे भोलि गान्तोकमा पनि भेट्न सक्छ। त्यस्तो एउटा सानो राज्यको हामी एउटा मिलेर बसौँ न, किन लडाइँ झगडा गर्दैछौँ हामी? आज हामी किन लडाइँ झगडा गर्ने 1-2 रुपियाँ पैसाको लागि? आज म यहाँबाट भन्न चाहन्छु, कसैलाई कुट्नुहुन्छ, त्यो कुटेर खुन निस्किन्छ, त्यो खुनले चाहिँ सराप्छ है साथी हो, सराप्छ। धेरै इतिहासहरू पनि छ यस्तो खुनहरूले सरापेको। अनि यहाँबाट जसले पनि यसरी प्रयोग गर्नुहुँदैछ, हाम्रो सिक्किमको युवाहरूलाई कुट्नु लाउनु हुँदैछ, उहाँहरूलाई बताउन चाहन्छु, हाम्रो आमा बाउले चाहिँ हामीलाई चाहिँ जन्माएर हुर्काएर यत्रो ठुलो बनाएको चाहिँ कसैको कुटाइ खानुको लागि होइन। त्यसरी कसैलाई पनि यसरी कुट्ने काम नगरिदिनु होला। तपाईँहरूलाई पक्का एक दिन न एक दिन जसले पनि यस्तो काम गर्नुहुँदैछ, जुनै मान्छे व्यक्तिले पनि यसरी यस्तो काम गर्नुहुँदैछ, तपाईँहरूलाई एक दिन पश्चाताप हुनेछ। सामाजिक सञ्जालमा त फल्ना पार्टी, ढिस्का पार्टी, फल्ना पार्टी, ढिस्का पार्टीले गरेको भन्ने कुराहरू आइरहेको छ है, तर हामीलाई थाहा छैन, यो प्रमाण कसैले कसले गरेको भनेर प्रमाणित भइसकेको छैन। त्यसलाई हामी जिम्मा सिक्किम पुलिसलाई दिन चाहन्छौँ। अनि जसले पनि यस्तो काम गर्नुहुँदैछ, प्लिज, प्लिज तपाईँहरूलाई मेरोबाट बिन्ती छ, आफू नेता हुनुको लागि, आफू होइन नेता हुनुको लागि, आफ्नो नेतागिरी देखाउनुको लागि प्लिज कसैको छोरालाई पनि यसरी कुटपिट नगरिदिनुहोस्। प्लिज तपाईँहरूलाई म 10 औँला जोडेर रिक्वेस्ट गर्न चाहन्छु, कसै कसै आमाको आँखाबाट आँसु नखसाइदिनुहोस्, कुनै पनि आमाको, कुनै बाउलाई नरुवाइदिनुहोस्। प्लिज।
प्लिज, यदि कसैले गलत बोल्दैछ भने कुट्नु होइन, तर उहाँमाथि कानुनी कारबाही गरिदिनुहोस्। तर यसरी प्लिज कसै हामी सिक्किम, हामी एजुकेटेड यो सिक्किममा भोइलेन्स भएको हामी चाहँदैनौँ। हामी सिक्किम पहिला हामीलाई शान्ति राज्य भनेर चिनिन्थ्यो, अहिले हेर्नुहोस् त दिनै पछि कति दुःख लाग्दो कुरा, कति एउटा सोच्नुपर्ने विषय, कति होइन, कस्तो दुःख लाग्छ, मन रोएर आउँछ। सामाजिक सञ्जाल खोल्नै अहिले त मलाई त एकदमै मन दुखेर आउँछ क्या, मन नै पर्दैन सामाजिक सञ्जाल खोल्नु पनि। हामी यस्तो ट्र्याकमा हामी अघि बढिरहेको छौँ, यस्तो कुराहरूमा हामी अगाडि बढिरहेको छौँ, हाम्रो युवाहरू यस्तो कुरामा अगाडि बढिरहेको छ, एकदमै दुःख लाग्छ भन्दै आशिष राईज्यूलाई के भन्न चाहन्छु भने तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि जसले पनि आशिष राईज्यूमाथि यसरी प्राणघातक हमला गर्नुभयो, उहाँलाई झट्टभन्दा झट्ट एरेस्ट गरिदिनु होला अनि कानुनी कारबाही गरेर उहाँलाई जसले एट्याक गरेको छ उहाँमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा, धन्यवाद।